लु आज चाहिँ गुड स्याटरडे मानिँदैछ। अनिल उतापट्टि।
जय ढेँडो, जय माटो।
जय जय ढिँडो, जय माटो, जय हर्क साम्पाङ। अब ढिँडो डङ कि डङ।
यो माटोमा फलेको ढेँडो हो है, त्यही भएर माटोलाई चाहिँ हामीले एकदम मलिलो बनाउनु पर्छ।
यतापछि यो किनामा हो होइन। ओ हरियो खोर्सानीमा पनि खकरले हेर्नु हुँदैछ। चाली चाहिँ नगर्ने साथी हो, चाली लाएर फेरि पेट दुख्छ होइन। म त चम्चाले खाँदैछु, पहिलादेखि नै यो ढिँडो पनि म चम्चाले खान्थेँ। अनि मेरो बाउले यो भतुवा कस्तो हुन्छ होला भन्नुहुन्थ्यो। गाउँमा अब गोबर सोहोर्नु पर्ने, अनि म चाहिँ चम्चाले खाने क्या। अनि बाजेले चाहिँ फुर्काउनुहुन्थ्यो क्या, मेरो नाति पढेर ठुलो हुन्छ भन्थ्यो। अब ठुलो यता भएको भएकै दुबईमा आएर चौकीदारी हानिँदैछ, के गर्नु, यस्तै छ जिन्दगी। हो नि त अनिल, हो नि त।
हो,
यो हाम्रो भिडियो अब हाम्रो यही संस्कृति मञ्चको उमा पनि आज के फ्राइडे कि सटरडे हो,
आज सेटरडे हो।
त्यहाँ पनि हाल्छौँ हामी। साथीहरू चाली नगर्नु है तपाईँहरू सबै कोर टिमको साथीहरू लगायत सम्पूर्ण हाम्रो टिम श्रमदाताहरू। यस्तो छ प्रवासको स्थिति, यस्तो छ। कोही खाएर गइसक्यो, हामी चाहिँ अलिक यो स्पेसल ढिँडो खाने भएर ढिलो भयो है साथीहरू। तपाईँहरू पनि ओहो जय माटो खाने हो ढिँडो।
जय माटो, जय माटो। लु आउनु, ढेँडो खानु आउनु, ढेँडो ढेँडो ढेँडो
ल जय माटो, यहाँ भिडियो पनि हुँदैछ।
खानु त माटो।
अनि
ए नेपालको माटोमा फलेको कोदो है यो।
यो भुँडे कोदो त होइन, यो सरङ्गे कोदो रहेछ। सरङ्गे कोदो रहेछ। यो दाबिलोले डाइँ कि ड्याङ पारेर दुईजनालाई बटारेको है, दामी भएछ।
निल्ने होइन,
अनि यो ढिँडो त कति खानु जान्दैन, हाम्रो बच्चाहरू ढिँडो पनि खानु जान्दैन है। यो चाहिँ चट्ट यसो खाने हो क्या।
महावीरले सिकाउँछ क्या ढेँडो खानु मजाले।
ल है साथी, आज चाहिँ हाम्रो स्पेसल डे भन्दा पनि हुन्छ किनामा र ढिँडो, होइन त अनिल? किनामा र ढिँडो साह्रो स्वाद। ल हाम्रो दुबई मनको साथीहरूलाई सबैलाई हामी सम्झेको छौँ। यसरी ढिँडो खाँदै खाँदै अनि यो बेलुका म पनि लानु पऱ्यो, हो भन्न तताएपछि हालै हुँदो रहेछ क्या। तिमी चाहिँ भात लैजाऊ होइन,
होला।
उतापट्टि रोमेले उतापट्टि मजाको पकाएको छ, सागहरू थुप्रो छ।
साग पकाएछ। ए साग त के भन्नु, त्यो सुँगुरको चारो त पकाउँछ।
त्यो त हेल्दी फुड हो नि, मैले पनि त्यसै बना भनेको, ठिक छ नि। ल है साथीहरू, आज चाहिँ हामी गुड फ्राइडे कि गुड स्याटरडे हामी मान्दैछौँ है। लु जय माटो, जय श्रम संस्कृति। अब हाम्रो देशमा गएर हामीले यहाँ बाँझो बारीहरू गरेर यो ढिँडो गर्नुपर्छ, किनामा भटमास रोप्नुपर्छ। अनि आफ्नै देशमा यसरी मङ्लानमा पनि खाइन्छ भने आफ्नै देशमा अब बनाएर अर्ग्यानिक चिजहरू खानुपर्छ भन्न चाहे। जय माटो, जय देश, जय हर्क साम्पाङ, जय श्रम संस्कृति। Bye, have a nice day, thank you so much.